दर्शकवृन्द, कुनै पनि भौतिक प्रगतिको इन्धन भनेको चाहिँ आर्थिक समृद्धि नै हो। एउटा आर्थिक न्युज लिएर उपस्थित भएका छौँ। एक दर्जन जलविद्युत कम्पनीको सेयर आउँदै गरेको सुखद समाचार यहाँलाई सेयर गर्दैछु। दर्शकवृन्द, निकट भविष्यमै 1.5 दर्जन जलविद्युत कम्पनीले सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्न लागेका छन्। ती कम्पनीले सेयर निष्कासन अनुमतिका लागि नेपाल धितोपत्र बोर्ड सेबोनमा अनुमति दिइसकेका छन्। यी कम्पनीले प्रति किता 100 रुपैयाँका दरले सेयर निष्कासन गर्दैछन् र बोर्डबाट अनुमति पाएपछि ती सेयरहरू अब बजारमा आउनेछन् अनि बोर्डबाट अनुमति पाएको 2 महिनाभित्रमै सेयर निष्कासन गरिसक्नु पर्दछ। दर्शकवृन्द, हाल विभिन्न क्षेत्रका 20 कम्पनीको प्राथमिक निष्कासन बजारमा आउँदैछन्। तीमध्ये 12वटा जलविद्युत कम्पनी, 4वटा लघुवित्त र दुई दुईवटा बिमा र अन्य क्षेत्रका कम्पनीहरू रहेका छन्। हाल सेयर निष्कासन अनुमति प्रक्रियामा रहेका कम्पनीमध्ये धेरैजसोले स्थानीय र बाँकीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्न लागेका छन्। बोर्डको सूची अनुसार विभिन्न क्षेत्रका 20 कम्पनीले 5 अर्ब 90 करोड 77 लाख 55 हजार रुपैयाँ बराबरको 5 करोड 23 लाख 57 हजार किता सेयर निष्कासन गर्दैछन्। सेयर बजारमा 40वटा जलविद्युत कम्पनी सूचीकृत छन् र यो आर्थिक वर्ष यस्तो सङ्ख्या बढेर 60 भन्दा बढी पुग्ने देखिन्छ। दर्शकवृन्द, सेयर निष्कासन गरिसके पनि सूचीकृत नभएका, निष्कासन तयारीमा रहेका र निष्कासन अनुमतिका लागि आवेदन दिएका कम्पनीको सङ्ख्या हेर्दा चालु आर्थिक वर्षभित्रै सेयर बजारमा सूचीकृत कम्पनी 4 दर्जनभन्दा बढी पुग्ने देखिएको छ। नेपालमा निर्माणको चरणमा धेरै जलविद्युत कम्पनी रहेकाले पनि पछिल्ला दिनमा सेयर जारी गर्ने मध्ये धेरै जलविद्युत कम्पनी देखिएका छन्। सेयर बजारमा सूचीकृत कुल कम्पनीमध्ये जलविद्युत समूहको हिस्सा औसत 8.9% रहेको छ। सूचीकृत कम्पनीको सङ्ख्या बढेपछि कुल कारोबारमा जलविद्युत समूहको हिस्सा थपिनेछ भने लगानीकर्ताले पनि लगानी विविधीकरण पोर्टफोलियो म्यानेजमेन्ट सुविधा पाउने जानकारहरू बताउँछन्। दर्शकवृन्द, एउटा कुरा यहाँलाई जानकारी गराउँ कि जलविद्युत कम्पनीले कम्तीमा पनि 10% सेयर चाहिँ आयोजना प्रभावित स्थानीयलाई दिनुपर्छ। स्थानीयलाई सेयर बाँडफाँडपछि मात्रै सर्वसाधारणका लागि सेयर निष्कासन गर्नुपर्छ। नयाँ व्यवस्था अनुसार जलविद्युत लगायत उत्पादनमूलक क्षेत्रका कम्पनीले आयोजना प्रभावित बाहेक थप कम्तीमा 10% सेयर सर्वसाधारणलाई निष्कासन गर्नुपर्छ। लामो समयदेखि सेयर बजारमा वित्तीय क्षेत्रको प्रभुत्व रहँदै आएको छ। 3-4 वर्ष अघिसम्म पनि कुल सूचीकृत कम्पनीमध्ये 80 देखि 85% हिस्सा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको थियो। यही कारण राष्ट्र बैंक र बीमा समितिका ससाना निर्देशनले पनि सेयर बजारमा नराम्ररी प्रभावित हुँदै आएको छ। तर पछिल्ला महिनामा वित्तीय संस्था र बीमा कम्पनीको हिस्सा दोस्रो बजारमा बिस्तारै घट्दै गएको छ। आवेदन दिएका जलविद्युत समूहका कम्पनीमध्ये Sayapatri hydro power, upper Solu hydro electric company, upper Hewa Khola hydro power, Molung hydro power, river falls power, three star hydro power, Rapti hydro and general construction, Dordi Khola जलविद्युत, Bindabasini hydro power development company, Himalayan hydro power limited, Balefi hydro power र ग्रिन भेन्चर लिमिटेड कम्पनीले स्थानीयवासी र सर्वसाधारण दुवैका लागि सेयर ल्याउन लागेका छन्। तीमध्ये बिन्दावासिनी, हिमालयन, बलेफी र ग्रिन भेन्चरको आवेदनमाथि धितोपत्र बोर्डले प्रतिक्रिया पनि पठाइसकेको छ। बाँकी कम्पनीको आवेदन प्रारम्भिक अध्ययनको चरणमा रहेको जनाइएको छ। दर्शकवृन्द, सेयर निष्कासनका लागि आवेदन दिएका कम्पनीमध्ये लघुवित्त समूहबाट जल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था, राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था, उपकार लघुवित्त वित्तीय संस्था र एनइएसडिओ समृद्ध लघुवित्त वित्तीय संस्था छन्। त्यसैगरी बीमा समूहमा रिलायबल लाइफ इन्सुरेन्स र आइएमई लाइफ इन्सुरेन्स कम्पनी छन्। इमर्जिङ नेपाल र डिस मिडिया नेटवर्कले पनि सर्वसाधारणका लागि सेयर निष्कासनका लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन्। दर्शकवृन्द, यो थियो सबै कम्पनीले सर्वसाधारण र स्थानीयका लागि पनि सेयर निष्कासन गर्दै गरेको खबर, जहाँ एक दर्जन लघुवित्त कम्पनीको सेयर आउँदै गरेको प्रसङ्ग। कस्तो लाग्यो यहाँलाई यो सेयर कारोबार सम्बन्धीको विकास निर्माण र अर्थ सामग्रीको समाचार? दर्शकवृन्द, हामी यस्तै सान्दर्भिक समाचारहरू, विकास निर्माणका खबरहरू सम्प्रेषण गरि नै रहेका छौँ। नयाँ दैनिकी न्युजमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न हार्दिक आग्रह गर्दछु। दर्शकवृन्द, यहाँको कमेन्ट प्रतिक्रियाको पनि हामी आशा गरिरहेका छौँ। भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you so much.
नयाँ दैनिकी नेपाली अनलाइन पत्रिका।